साथीहरू, यो महत्त्वपूर्ण, यो चाहिँ पुरातात्विक भेट्ने, यस्तो खालको प्रमाण पनि भेट्ने, यो बनावटी कोही कथैको कुरा आउँदैन यहाँ। प्रमाण यो माटो खोज्दा उत्खननमा यहाँ पाइन्छ। यस्तो ठाउँमा छु। यो हाङ्लाबुङ भन्ने दरबार, यो भूमि, यो माटो चाहिँ हाम्रो पुर्खाको एकदम सबैभन्दा इतिहास, पूर्वाञ्चलको सुन्दर नगरी धरानको सबैभन्दा ऐतिहासिक हिस्टोरिकल प्लेस भनेको यही हाङ्लाबुङ हो। आज यही धरानमा बस्ने, इटहरीमा बस्ने यहाँको लेलिमहाङ को जुन खाम्सो हाङको सन्तानहरू राई लिम्बूहरूलाई थाहा नहुनु भनेको दुःखद कुरा छ। देश विदेशमा छरिनुहुने साथीहरू, हामीसँग पुरा यहाँ पुरातात्विक प्रमाण छ कि बुद्धिकर्ण रायको यो हाङ्लाबुङ दरबार अन्तिम र सुरुमा चाहिँ लेलिमहाङको दरबार हाङ्लाबुङमा छौँ। यहाँ चाहिँ हिन्दू राज्य बनाउने क्रममा पृथ्वीनारायणहरूले कब्जा गरेर जितिसकेपछि यो हाङ्लाबुङलाई बिजयपुर बनाइदियो। सब तहस नहस क्षत विक्षत गरिदिइसकेपछि यहाँ चाहिँ भताभुङ्गे दरबार भनिदियो। त्यो ठाउँमा छु। यो हेर्नु, हाम्रो पुर्खाले राखेको ढुङ्गा होइन, ढुङ्गा माटो पुज्ने प्रकृति पूजकहरू हाम्रो पुर्खाहरू यी। र यहाँ चाहिँ जुन पृथ्वीनारायणले कब्जा गरिसकेपछि यो बुद्धिकर्ण राय चाहिँ भाग्दै भाग्दै उता जुन इन्डिया होइन, उता चाहिँ अब तिब्बत भयो, उता सिक्किमतिर गएर फेरि सहयोग मागेर यहाँ चाहिँ लडाइँ गर्ने योजना थियो, तर त्यो हुन सकेन। र पृथ्वीनारायणको गोर्खे तिलङ्गाहरूले भुटानको चिमर्ची भन्ने ठाउँबाट उहाँलाई चाहिँ समाएर लिएर, पक्रेर लिएर चाहिँ यहाँ चाहिँ कुट्दै मार्दै कुट्दै पिट्दै ल्याएर रुखमा, ठुलो रुखमा बाँधेर चाहिँ छाला काडी काडी 3 दिनसम्म यातना दिएर मारेको थियो। त्यसरी हत्या गरिसकेपछि त्यही बुद्धिकर्ण रायको चिहान हो आजको बुढा सुब्बा। र बुद्धिकर्ण रायको श्रीमती चाहिँ यो यहाँदेखि उतापट्टिको खोलामा आफैले सेरिएर आत्महत्या गरेर मरेको कारणले यो खोलाको नाम नै आज सेरा खोला भनेर छ। र यो कुरा तपाईँहरूले हेर्नुहोला, बुझ्नुहोला, धेरैलाई पुर्याइदिनु होला भनेर अब म भन्न चाहन्छु। र यो मूलवासी योद्धा भन्ने युट्युब च्यानल सधैँ आफ्नो बनाउनु होला। साथीहरू, यो महत्त्वपूर्ण, यो चाहिँ पुरातात्विक भेट्ने, यस्तो खालको प्रमाण पनि भेट्ने, यो बनावटी कोही कथैको कुरा आउँदैन यहाँ। प्रमाण यो माटो खोज्दा उत्खननमा यहाँ पाइन्छ। यस्तो ठाउँमा छु। यो हाङ्लाबुङ भन्ने दरबार, यो भूमि, यो माटो चाहिँ हाम्रो पुर्खाको एकदम सबैभन्दा इतिहास, पूर्वाञ्चलको सुन्दर नगरी धरानको सबैभन्दा ऐतिहासिक हिस्टोरिकल प्लेस भनेको यही हाङ्लाबुङ हो। आज यही धरानमा बस्ने, इटहरीमा बस्ने यहाँको लेलिमहाङ को जुन खाम्सो हाङको सन्तानहरू राई लिम्बूहरूलाई थाहा नहुनु भनेको दुःखद कुरा छ, विडम्बनाको कुरा छ। साथीहरू, इतिहास बिर्स्यो भने के हुन्छ? बर्बाद हुन्छ। यो कुरा सबले बुझ्नुपर्छ, बुझाउनुपर्छ। धन्यवाद।